मानसिंह मर्डी। हामी यो जगेर्ना गरेको लगभग लगभग 3 वर्ष भइसक्यो। हाम्रो क्लब भन्ने दर्ता पनि भएको छ। जेठ झरना सन्थाली युवा क्लब हो हाम्रो। हामीले त्यो सन्थाल हामीलाई भनोस् र हामी सतार चाहिँ होइन, सन्थालै हो भनेर हाम्रो चाहिँ उल्लेख गरोस्। नागरिकतामा पनि हामीलाई थरको ठाउँमा सतार लेखिदिन्छ, तर सतार होइन, हाम्रो टुडु, मुर्मु, थर भनेर 12वटा थर हुन्छ होइन। 12वटा थरमा हाम्रो चाहिँ सन्थाल हौँ भनेर हामीलाई चाहिँ सबै देशवासी या सबै हामी जतिवटा जात भाइ छौँ भनेर हामीलाई चाहिँ सन्ताल हौँ भने हामी चाहिँ भन्न चाहन्छौँ। हामी यसमा सिडिओ कार्यालयमा पनि हामी सिडिओ साहबलाई ज्ञापन पत्र, उहाँले हामीलाई यो छलफल गर्छौँ भनेर उहाँले कुरो राखिदिनु भएको थियो र हामीले काठमाडौँ सल्लाहकार समूहमा पनि हामीले यो कुरा बुझाएका थियौँ। जहाँ संविधान सभा लेखिन्छ हाम्रो, त्यहाँसम्म पनि हामी पुगेका थियौँ। त्यहाँ पनि हामीले भनेका थियौँ, हामी सतार होइन, हामी सन्ताल हौँ।
नाम चाहिँ राज हेम्ब्रम, म चाहिँ बारदसी 4 चकचकीबाट हो। हाम्रो गाउँमा सन्थाली क्लब भनेको बिएफके सन्थाली क्लब गठन भइसकेको छ। हामी दिनभरि काम गरे तापनि बेलुका बेलुका 2 घन्टा समय निकालेर हामी यो सन्थालीको चाडबाडलाई जोगाउनका लागि हामी त्यसमा प्र्याक्टिस समेत गर्छौँ। पढाइका साथसाथ हामी यो नाच गानहरूलाई पनि फोकस गर्छौँ। अनि हाम्रो बिएफके क्लबमा बाजागाजाको अभाव थियो। हामी अभाव भएको हुनाले हामी हिजो अस्ति भर्खरै हामी बाजागाजाको पनि सङ्कलन गरेर यस्ता कार्यक्रममा सङ्कलन भयौँ। अनि सन्थालीको चाडबाडहरू जोगाउनका लागि विभिन्न कार्यक्रम पनि राख्छौँ, जस्तै केढा मेला भयो, अनि यस्ता मनसा मेला, छाता मेला समेत हामी लगाउँछौँ गाउँठाउँमा सन्थालीलाई जोगाउनका लागि। अरू।
नमस्कार, मेरो नाम बामै हेम्ब्रम, म बारदसी 4 चकचकीबाट हो। हामी दिनभरि काम गरेर पनि 2 घन्टा टाइम निकालेर राति राति प्र्याक्टिस गर्दैछौँ है। अब हाम्रो यो सन्थाली संस्कृति नडुबोस् भनेर सानो सानो भाइ बहिनीहरूलाई पनि सिकाउँदैछौँ। अनि आज आएको छौँ यहाँ नृत्य गर्न होइन।